आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 1.93 अङ्कले चाहिँ घटेको छ। 0.09%ले घटेर 2077.78मा चाहिँ आज क्लोजिङ भएको छ। आज थोरै अङ्कले चाहिँ सेयर जुन स्टकको प्राइस चाहिँ इन्डेक्स घटेको छ। यसमा चाहिँ एउटा जुन नेप्से चाहिँ घट्न मानिरहेको छैन, एउटा यसले चाहिँ आफ्नो एउटा थोरै एउटा करेक्सन लिएर एउटा साइडवेजमा बसिरहेको छ। यसले चाहिँ घट्न चाहिँ मानिरहेको छैन। भने आजको टोटल टर्नओभरमा 4 अर्ब आसपासको चाहिँ आज टोटल टर्नओभर रहेको छ। भने आजको पोजिटिभ स्टकमा 101वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 11वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने 135वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको टोटल ट्रेडेड सेयर भनेको 88,13,374वटा सेयरको चाहिँ कारोबार भएको छ भने 59,650वटा चाहिँ ट्रान्जेक्सन भएको छ। भने आज 322वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब 94 करोड आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आज इन्भेस्टर सेन्टिमेन्टहरू चाहिँ विक बेरिस नै छ। आजको इन्भेस्टर सेन्टिमेन्ट हामीले ग्राफमा हेर्छौँ भने चाहिँ ग्राफमा आज पनि एउटा सुरुमा अलिकति मार्केट बढ्यो र त्यसपछि घटेर अलिकति बढ्न खोजिरहेको थियो। फेरि एउटा प्रफिट बुक आयो, एउटा मार्केटमा साइडवेजमा नै आज रह्यो र अलिकति लास्ट आवरमा घटेको छ। भने अब हामीले आजको टप गेनरमा हेर्छौँ भने एमएसएचएल, इएनएल, बिजिडब्लुटी, बिएनएससी, एम मान्डु, एसएमएचएल, एमएचएल, जिएलबिएल, एनएसडिएल, युएलएचसी रहेको छ। भने आजको टप लुजरमा एमकेएचएल, एनएबिबिसी, पिएफएल, एसएमएफबिएस, एचइआइपी, सिएफसिएल, एसएससिएचएल, एनएफएस, समता, एमएसएलबी चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा चाहिँ एनआरएन, सिएसडिसी, पिएफएल, एचएलबिएसएल, एसएमएचएल, एसडब्लुबिबिएल, ह्याथवे, मान्डु, शिवम र एसएलबिबिएल चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको नेप्सेलाई हामीले टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने चाहिँ आज अक्सिलेटरमा 3वटा सेल देखाएको छ, 4वटा न्युट्रल र 3वटाले चाहिँ बाई देखाएको छ। भने ट्रेन्ड फलोइङबाट हेर्छौँ भने चाहिँ आज 2वटाले सेल देखाएको छ भने 9वटाले चाहिँ बाई देखाएको छ। अब हामीले लेभलमा हेर्छौँ भने आजको सपोर्ट लेभल हुन्छ 2071.13 छ S1, S2 चाहिँ सपोर्ट लेभल S2 चाहिँ 2064.49 र सपोर्ट लेभल S3 चाहिँ 2055.5 रहेको छ। भने रेजिस्टेन्स लेभल R1 बराबर चाहिँ 2086.76, रेजिस्टेन्स लेभल R2 2095.75 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2102.39 रहेको छ। भने आजको हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज होटल सेक्टरमा hydro power investment, micro finance sector, trading sector चाहिँ बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। आज सबैभन्दा धेरै चाहिँ ट्रेडिङ सेक्टरमा 1.96%ले बढेको छ। माइक्रो फाइनेन्स 0.92%ले बढेको छ। माइक्रो फाइनेन्स चाहिँ लगातार 4-5 कारोबार नै बढिरहेको छ। माइक्रो फाइनेन्सले एउटा अपट्रेन्ड लिइरहेको छ। भने अब सबै धेरैभन्दा घट्नेमा चाहिँ 2.08%ले फाइनेन्स सेक्टर घटेको छ धेरैमा घट्नेमा। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2080.56, हाई 2089.10, लो चाहिँ 2073.47 र क्लोजिङ चाहिँ 2077.78 चाहिँ आजको क्लोजिङ रहेको छ। माइनस 1.93 अङ्कले चाहिँ आज घटेको छ। अब हामीले आजको चार्टलाई हेर्छौँ भने आज चाहिँ एउटा क्यान्डलमा सेलिङ प्रेसर देखिन्छ, एउटा चाहिँ एउटा प्रफिट बुक गरेको र अलिकति सेलिङ प्रेसर चाहिँ अलिकति बढी नै छ। एउटा अहिले चाहिँ एउटा साइडवेजमा नै क्यान्डल रहेको छ र नि एउटा जुन एउटा ट्रेन्ड लाइन छ, एउटा ट्रेन्ड लाइनलाई नै सपोर्ट लिएर बसेको छ। यसले चाहिँ यहाँबाट एउटा घट्न मानिरहेको छैन। यसले चाहिँ एउटा साइडवेजमा मार्केट टाइम लिइरहेको छ। भने यसको चाहिँ हामीले ट्रेन्ड एउटा सपोर्ट लेभल चाहिँ अब हाम्रो स्टप लस भनेको 2049.2मा चाहिँ यसको स्टप लस, यहाँभन्दा पनि तल आयो भने चाहिँ स्टप लस दिनुपर्ने हुन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ आज चाहिँ अलिकति एभरेज भोल्युमभन्दा अलिकति बढेको छ। भोल्युम चाहिँ जस आइराखेकै छ, एउटा चाहिँ साइडवेजमा भए पनि भोल्युम चाहिँ आइरहेको छ। यसले चाहिँ अलिकति मार्केटको मोमेन्टम चाहिँ स्ट्रङ हुन खोजेको हो कि भन्ने हामी बुझ्न सक्छौँ भने आरएसआई हेर्छौँ, आरएसआईले चाहिँ साइडवेज नै देखाएको छ। आरएसआई 56.81 छ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिएको छ। एमएसिडीमा अलिकति हिस्टोग्राम चाहिँ रेड बन्न खोजेको छ र यसले सेल सिग्नल दिइसकेको छ हिस्टोग्रामले भने अब हामीले आजको नेप्सेलाई 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा अलिकति मार्केट घटेको थियो, पछि अलिकति बढ्न खोज्यो र लास्ट आवरमा चाहिँ अलिकति क्यान्डल चाहिँ एउटा सेलिङ प्रेसर देखिन्छ भने भोल्युम पनि लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ, अलिकति सेलिङ प्रेसर पनि त्यही बेला आएको छ। अब भने आरएसआई 45.17 छ, आरएसआईले चाहिँ एउटा अलिकति साइडवेज देखाएको छ भने एमएसिडीले पनि एउटा सेल सिग्नल दिइसकेको छ। यसले पनि एउटा करेक्सनमा जान सक्छ भनेर हामी बुझ्न सक्छौँ। भने अब तपाईँहरूमा मैले माइक्रो फाइनेन्सको इन्डेक्स लिएर आएको छु। माइक्रो फाइनेन्स इन्डेक्स हेर्दाखेरि आज ओपनिङ 4606.66, हाई 4703.23, लो 4606.12 रहेको छ भने क्लोजिङ चाहिँ 4641.25 रहेको छ। आज 27.22 अङ्कले बढेको छ, 0.59%ले बढेको हो भने यसको जुन हामीले क्यान्डल हेर्छौँ चाहिँ क्यान्डलमा आज अलिकति बढेको छ, तैपनि एउटा सेलिङ प्रेसर देखिन्छ क्यान्डल। यसले चाहिँ अलिकति प्रफिट बुक गर्न खोजिरहेको हामी बुझ्न सक्छौँ भने भोल्युम पनि आइरहेको छ, भोल्युम चाहिँ राम्रै भोल्युम आएको छ, तैपनि एउटा चाहिँ प्रफिट बुक गर्न खोजे पनि एउटा बायर्सले चाहिँ यसलाई अलिकति पेलिराखेको देखिन्छ भने आरएसआई हेर्छौँ भने आरएसआई 66.37 छ। आरएसआई चाहिँ अप ट्रेन्डमै जाँदैछ भनेर बुझ्न सक्छौँ। आरएसआईले पोजिटिभ देखाएको छ। एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिएको छ। एमएसिडीले अझै पोजिटिभ हुँदैछ भनेर हामी बुझ्न सक्छौँ। यो चाहिँ एउटा माइक्रो फाइनेन्स अलिकति अहिले एउटा बुलिस ट्रेन्डमा गएको छ र तर अब यो जुन प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अबको यो माथि यो रेजिस्टेन्स लाइन छ, यो यसमा आएर चाहिँ अलिकति सप्लाई आउन सक्छ र त्यसमा चाहिँ हामीले अलिकति चनाखो भन्नुपर्ने देखिन्छ। अब भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म अर्को अपडेट लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।